आयोजनामा सांगठनिक सभा अमृत योन्जनको अध्यक्षतामा सम्पन्न गरेका थिए भनेर गोर्खा जनमुक्ति युवा मोर्चाका नेता अरुण छेत्रीले बताएका छन्। आजको सभा विभिन्न सांगठनिक कुराहरूमा चर्चा परिचर्चा गरेका थिए, साथै आगामी लोकसभा चुनाव विषय लिएर चर्चा परिचर्चा गरेका थिए भनेर बताएका छन्।
विशेष गरेर आज गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको आयोजनामा हामीले एउटा संगठनिक सभा श्री अमृत योन्जनज्यूको अध्यक्षतामा सम्पन्न भयो र विशेष गरेर आजको सभामा हामीले विभिन्न सङ्गठनिक कुराहरूमाथि चर्चा परिचर्चा भयो अनि आगामी आउनेवाला लोकसभा चुनावको विषयमा पनि हामी युवा मोर्चाको पक्षबाट एउटा चर्चा परिचर्चा भयो। र हुन त अब दार्जिलिङको वर्तमान राजनीतिमा विभिन्न राजनैतिक दलहरूले पनि अब 2019 को लोकसभा चुनावलाई लिएर कसरत सुरु गरिरहेको छ र त्यसैको सन्दर्भमा हामी युवा मोर्चा पनि अब बुटपट्टि बाँधेर सङ्गठनिक कार्यक्रमलाई तीव्रता दिनुको निम्ति मैदानमा उत्रिसकेका छौँ। र विशेष गरेर आज हामीले सङ्गठनिक हिसाबले कालिम्पोङ, दार्जिलिङ, मिरिक, सिलगढी अनि खरसाङमा विभिन्न युथहरूको एउटा भेला गरेर एउटा सभा गर्ने आजको मिटिङले हामीले निर्णय लिएको छौँ। अनि जनसभा एउटा युथलाई लिएर एउटा समावेशै सम्झिँदा हुन्छ।
जनसभा गर्नुहुन्छ तपाईँले? अच्छा, यो तपाईँले जनसभा गर्नुहुन्छ कहाँ गर्नुहुन्छ?
होइन, हामीले त्यो जनसभा भनेर अहिले त्यसलाई भनिहालेको छैनौँ, तर युथहरूको एउटा भेला गरेर त्यहाँमाथि एउटा त्यो विषयमा चर्चा परिचर्चा हामीले गर्ने सोच गरेका छौँ। अनि अर्को कुरो, भोलिदेखि नै हामीले युवा मोर्चाको विभिन्न समष्टि कमिटिजहरूलाई हामीले एउटा निर्देशन गरेका छौँ। उहाँहरू टप टु बटम उहाँहरूको समष्टिभित्र शाखा प्रशाखामा गएर जनसम्पर्क अभियानमा उहाँहरू भोलिदेखि नै लाग्ने हामीले एउटा कार्य तालिकाहरू निर्देश गरेर टाइम टेबलहरू सबै दिएर हामीले उहाँहरूलाई एउटा निर्देशन गरिसकेका छौँ। र अहिले हामी भरे नै उहाँहरूलाई त्यो आजको मिटिङको निर्णयहरू प्रस्ताव पारितहरू उहाँहरू समक्ष हामी पुर्याउने हामीले सोच गरेका छौँ। अनि अर्को कुरो हामी के भन्न चाहन्छौँ, अहम कुरो भन्दाखेरि चाहिँ अहिले दार्जिलिङमा जुन चाहिँ कसरतहरू सुरु गर्नु थालिसकेका छन् सबैले एमपी इलेक्सनको है, र हामी गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिको पक्षबाट हामी के भन्न चाहन्छौँ भन्दाखेरि भोलि पार्टीले जसलाई हाम्रो लोकसभा चुनावको निम्ति जसलाई क्यान्डिडेट बनाएर पठाउँछ उहाँहरूलाई नै पार्टीसँग हामी दुई मत गर्दैनौँ। पार्टी केन्द्रीय समितिले दिएको निर्णयलाई नै गोर्खा जनमुक्ति युवा मोर्चाले सर्वोपरि मानेर त्यसैलाई स्वीकार गरेर हामी अगाडि बढ्छौँ। होइन, अब हेर्नुहोस् है, हामीभन्दा शीर्ष नेतृत्वहरू अब स्वयं अध्यक्ष विनय तामाङज्यू हुनुहुन्छ, महासचिव अनित थापाज्यू हुनुहुन्छ, पार्टीको टोटल कोर कमिटी हुन्छ। त्यो मिटिङमा म आफै पनि त्यही युवा मोर्चा केन्द्र समितिको महासचिवको हैसियतमा, तर उहाँहरूले जसलाई सेलेक्सन गर्नुहुँदैछ उहाँहरूको सबै कुरोलाई स्टडी गरेर नै सेलेक्सन गरिनेछ।
अच्छा, माने यो तपाईँहरूले भन्नुहुन्छ हामी प्रचार प्रसारमा पनि जाने भन्ने जो कुरा गर्नुभयो अहिले मात्रै, र यो तपाईँहरूले गोर्खा क्यान्डिडेट हुनुपर्छ भन्ने जो एकापट्टिको कुरा छ, अर्कोपट्टिको यो प्रचार प्रसारको जो कुरा छ, र अब त्यो जनतालाई तपाईँहरूले त भन्नु पऱ्यो नि त, क्यान्डिडेट यस्तो छ, हाम्रो यो क्यान्डिडेट हो, हामीले यस्तो प्रकारले काम गर्नुपर्छ, उस्तो प्रकारले गर्नु, हाम्रो मुद्दा यो, र यसको लागि चाहिँ तपाईँले के कस्तो रूपरेखा तयारी गर्नुहुँदैछ?
होइन, अहिलेलाई बुझेँ मैले त, अहिलेलाई हामीले चाहिँ अब इलेक्सनको क्यान्डिडेट डिक्लेरेसन भएको छैन है, अनि भोलि को क्यान्डिडेट हुन्छ भन्ने अलग कुरा हो, तर त्योभन्दा अगाडि नै हामीले हाम्रो मान्छेलाई हामी मेन्टल्ली प्रिपेयर गराउँछौँ।
अच्छा अच्छा, र त मैले तपाईँसँग चाहिँ जान्नु चाहेको मेन्टली प्रिपेरेसन चाहिँ कस्तो प्रकारले गर्नुहुन्छ भन्ने कुरो नि।
मेन्टली प्रिपेयर चाहिँ केमा भन्दा चाहिँ होइन, मतलब हामीले सङ्गठनिक हिसाबले, हामी सङ्गठनिक हिसाबमा अर्गनाइजिङ प्याटर्नमा के हेर्दैछौँ भन्दाखेरि अब हामीले हाम्रो कार्यकर्ताहरूलाई गएर उनीहरूकोबाट पनि हामीले रिपोर्टिङहरू लिएर अझै हामीले तीव्रता गरेर यो कार्यक्रमलाई त्यो प्रकारले हामीले यो कार्यक्रम गरेर हामीले त्यो एकदम कार्यक्रम गरेको छौँ। अनि भोलिको दिनमा जब क्यान्डिडेट डिक्लेरेसन भएपछि त्यो झन् अब त सबैको अगाडि सार्वजनिक भइहाल्छ।
अब यो लोकसभा चुनाव चाहिँ माने यस्तो चुनाव हो माने जसले चाहिँ दार्जिलिङको भाग्यलाई पनि एउटा तय गर्नु सक्छ, र त्यो कारणले गर्दा दार्जिलिङको भाग्यको लागि यो पालिको लोकसभा चुनावमा तपाईँहरूको पक्षबाट के कस्तो तयारी हुँदैछ?
होइन, अब किनभनेदेखि हाम्रो त पार्टीले मोटामोटी तपाईँहरूलाई स्पष्ट रूपमा थाहा छ, पार्टीको हायर कमिटीले एउटा निर्णय लिइसकेर त्यसमा भइ पनि सकेको, थर्ड फ्रन्टसँग एलायन्स गरिसकेको, त्यो त सबैलाई सार्वजनिक भइसकेको कुरा हो। अनि थर्ड फ्रन्टमा हाम्रो दार्जिलिङको जुन चाहिँ माग मसौदाहरू छ त्यो पनि थर्ड फ्रन्टसँग लिखित रूपमा बुझाइसकेको छ, उहाँहरूले त्योलाई पनि एक्सेप्ट गरिसक्नु भएको छ,
अच्छा, माने तपाईँहरूको माने विषयलाई चाहिँ थर्ड फ्रन्टले चाहिँ मान्यता दिइसकेको छ।
दिइसकेको छ। किनभने त्यसमा त नम्बर वानमा तपाईँलाई भनिराखौँ, अहिलेलाई कमसेकम हाम्रो थर्ड फ्रन्टमा विनय तामाङज्यूको नेतृत्वमा गोर्खा नेसनल आइडेन्टिटी र सुरक्षाको जुन चाहिँ कुरा छ नम्बर 1मा त्यो हालेको छ, त्यो कुरोलाई पनि एक्सेप्ट गरेको छ। उहाँहरूले पहल गरिदिने पनि भनिसकेको छ। अनि हुन त अब थर्ड फ्रन्टमा बङ्गालको माननीय मुख्यमन्त्री आफै पनि हुनुहुन्छ। अनि तपाईँहरूलाई यो पनि विदित छ कि उहाँले चौरास्ता जस्तो प्राङ्गणमा उभिएर गोर्खाहरूको नेसनल आइडेन्टिटी र जुन चाहिँ सुरक्षाको कुरा छ यो माथि म पहल गर्छु भन्नु चाहिँ विनय तामाङज्यूको नेतृत्वमा यो एउटा ठुलो एचिभमेन्ट हो हाम्रो लागि।
अच्छा, माने सुन्नुहोस् न, यो जातीय सुरक्षा र माने राष्ट्रिय परिचयको जो तपाईँले कुरा गर्नु त्यो चाहिँ के हुन सक्ला तपाईँको सोचमा? जुन कुरो चाहिँ ममता ब्यानर्जीले पनि एक्सेप्ट गर्यो त्यो चाहिँ के होला?
अब होइन, अब अहिले मैले तपाईँलाई यो हो भनेर भनिहाल्नु पनि मिल्दैन, किनभने सुन्नुहोस् कि होइन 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 अहिलेलाई हामीले यति चाहिँ बुझिराखौँ, जुन चाहिँ कुरोले गोर्खा जातिको सुरक्षा अनि जुन चाहिँ चिजले चाहिँ गोर्खा जातिको नेसनल आइडेन्टिटी फुलफिल हुन्छ त्यो कुरो चाहिँ विनय तामाङज्यूको पहलमा उहाँको नेतृत्वमा दार्जिलिङले आउनेवाला समयमा प्राप्त मानिलिएको छ।
छुट्टै राज्य गोर्खाल्यान्ड होइन त? अब माने मोटामोटी बुझ्नु त अब त्यो अब त्यही त बुझ्यो, माने त्यसले मात्रै त दिनु सक्छ र। अच्छा अच्छा, माने तेस्रो मोर्चाले यसलाई चाहिँ मानिलिएको
अनि अहिलेलाई जुन चाहिँ कुरोले गोर्खा जातिको राष्ट्रिय सुरक्षा र राष्ट्रिय चिनारीको कुरा बोक्छ त्यो कुरो चाहिँ हामीले आउनेवाला दिनमा विनय तामाङज्यूको नेतृत्वमा प्राप्त गर्छौँ। अहिलेलाई चाहिँ त्यति बुझिराख्दा काफी हुन्छ।
अच्छा, जुन चाहिँ तपाईँले युवा समावेश भन्नुभयो नि, यो चाहिँ तपाईँले भन्यो जस्तै कालेबुङमा, दार्जिलिङमा, मिरिकमा, खरसाङ, सिलगढीमा, मतलब त्यसरी हुन्छ कि एकै ठाउँ भेला?
होइन, हामीले चाहिँ सब डिभिजन वाइज गर्ने भन्ने एउटा हामीले सोच बनाएको छौँ। अनि यसबाट हामीले युवा जमातलाई एउटा यो एउटा वर्कसप टाइपको पनि हुनसक्छ, त्यसलाई अलिकति सेमिनार जस्तो पनि हुनसक्छ।
सेमिनार।
हामी यो प्रकारले कार्यक्रम गर्ने हामीले सोचेको छौँ। अनि सङ्गठनको विस्तृत रिपोर्ट पनि हामीले लिइसकेका छौँ। हुन त मोटामोटी दार्जिलिङमा हाम्रो युवा जमातको रिपोर्टिङहरू अस्ति दिन हामीले कलेक्सन गर्दाखेरि मोटामोटी तपाईँले मान्नुहोस् 80-90% युवाहरू एकदम स्ट्रङली हामीसँग छ।
त्यसो भने यो सेमिनार जो तपाईँले कुरा गर्नु नि, वर्कसपको जो कुरा गर्नुभयो नि, यो चाहिँ मोटामोटी कहिलेतिर चाहिँ होला? मार्चतिर होला?
मार्च 1 मार्चदेखिको लिएर हामी यसलाई पनि 15 मार्चभित्रमा सक्ने हाम्रो एउटा टार्गेट छ।
ए अच्छा अच्छा, हुन्छ।
मतलब यो ठाउँ ठाउँ हुन्छ भन्नुभयो तपाईँले कि एकै ठाउँ हुन्छ?
हजुर, होइन, यो हाम्रो दार्जिलिङ, खरसाङ, कालिम्पोङको सब डिभिजन वाइज हामीले गर्ने सोचेका छौँ।
माने यसको चाहिँ माने आयोजना चाहिँ सेन्ट्रल कमिटीले गर्ने?
गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्र समितिको निर्देशनमा कालिम्पोङ जिल्ला समितिले आयोजना गर्छ, केन्द्र समितिको निर्देशनमा खरसाङ महकुमा समितिले आयोजना गर्छ।
अच्छा।
त्यसमा हामी स्पेसल एउटा लिडरसिपको रूपमा त्यहाँनिर पार्टिसिपेसन गर्छौँ।